खाडी मुलुकमा काम गर्न जाने घरेलु कामदारलाई नेपाल सरकारले रोक लगाएपछि समस्या झन बढ्न थालेको छ। अझ छुट्टीमा नेपाल आएका घरेलु कामदारलाई सरकारले पुनः श्रम स्वीकृति दिन रोका गरेपछि यसको असर धेरै पर्न थालेको गैर आवासीय नेपाली सङ्घ ओमानले जनाएको छ। गैर आवासीय नेपाली सङ्घ ओमानले श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुर र सचिव लक्ष्मण प्रसाद मैनालीलाई ध्यानाकर्षण गराउँदै घरेलु कामदारका विषयमा तत्काल निर्णय गर्न आग्रह गरेको छ। एनआरएन ओमानका संरक्षक प्रेम सापकोटाले एनआरएन ओमानको तर्फबाट ज्ञापन पत्र बुझाउँदै छुट्टीमा स्वदेश आएकाहरूको श्रम स्वीकृति दिन रोकेकोमा ध्यानाकर्षण गराएका हुन्।
छुट्टीमा नेपाल गएका घरायसी महिला कामदारलाई वैदेशिक रोजगारीमा आउन प्रत्यक्ष असर परिरहेको छ र धेरै व्यक्तिले रोजगारीबाट पनि हात धुन परेको छ। यसै समस्यालाई लक्ष्य नजर गर्दै सोही घर वा स्पोन्सरको भिसामा फर्किन चाहने कामदारहरू आफ्नो काम पाउने तलब र सेवा सुविधाबाट सन्तुष्ट भएको बुझिन्छ। यस बन्देजका कारण वैदेशिक रोजगारमा फर्किने महिलाहरूले सेटिङ मार्फत आउन मोटो रकम खर्ची रहेको जानकारी आएको छ। यसर्थ उनीहरूलाई सहज रूपमा वैदेशिक रोजगारमा फर्किनका लागि श्रम नवीनीकरण सहज बनाउन पहल गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
एनआरएन ओमानले घरेलु कामदार पठाउने विषयमा सरकारले चालेको कदमको भने स्वागत गरेको छ। सरकारले घरेलु कामदारका रूपमा जानेहरूको पुनः श्रम स्वीकृति रोकेपछि धेरै महिलाहरू बिचल्लीमा परेको र गैर कानुनी बाटो प्रयोग गर्न थालेको उनीहरूको भनाइ छ। राम्रो तलब र सुविधा पाइरहेका कामदार फेरि सोही देश र काममा जाने अधिकार खोस्नु भनेको अपराध नै हुने हुनाले आवाज उठिरहेको छ।
घरेलु कामदार जो छुट बिदामा आएका छन्, लिगली गएर बिदामा आएका छन्, उनीहरूको श्रम स्वीकृति रोक्नु भनेको मेरो विचारमा त अपराध हो उनीहरूप्रति। किनभने अपराध हो भनेर भन्छु भनेदेखि उनीहरू अब इलिगल बाटोबाट गएर आफ्नो कामलाई छोप्न कोसिस गर्दैछन् र यहाँ इलिगलको लागि यहीँको मेन पावरले होला या गलत काम गर्ने दलालले होला या जसले गर्दैछ त्यो धेरै नै सक्रिय भएको छ। पुलिस प्रशासन, श्रम मन्त्रालय र सबैले यसमा चाहिँ जोड दिनु भन्ने कुरा छ।
मन्त्रालयका सचिव मैनालीले घरेलु कामदार सम्बन्धी निर्देशिका बनिसकेको र मन्त्री परिषदले खुल्ला नगरेसम्म घरेलु कामदारको श्रम स्वीकृति दिन नसकिने जानकारी दिनुभयो। यता मन्त्री मन्सुरले अहिले विदेशमा कार्यरत घरेलु कामदार स्वदेश आउन र स्वदेश आएका कामदार पुनः विदेश जानका लागि समस्या परेको विषयमा ध्यानाकर्षण भएको जानकारी दिनुभयो।
यो विषयमा मन्त्रालय चाहिँ वर्कआउट गर्दैछ, हाम्रो ध्यान पनि आकृष्ट भएछ, हाम्रो चर्चाहरू पनि भइरहेछ। यसको केही निर्णय चाहिँ छिटो हुन्छ।
दुई देशबीच श्रम सम्झौता नगरेसम्म नयाँ जाने घरेलु कामदारलाई खुल्ला नगरे तापनि छुट्टीमा आएकाहरूको पुनः श्रम स्वीकृति रोक्दा उनीहरूले पाउँदै आएको रोजगारी खोसिँदै पो छ कि एकपटक सरकारले सोच्नै पर्ने भएको छ।